म चाहिँ आज के देखाउन गइरहेको छु, म चाहिँ आज लोकल तोरी देखाउन गइरहेको छु। र यहाँ चाहिँ फलेका छन् भनेपछि कुनै कुनै फेरि फल्न लागेका छन्, हरियाली छन्। र हामीले चाहिँ आज तोरी देखेर चाहिँ मलाई भिडियो गराउन मन लाग्यो। र तोरीभित्र गेडा हुन्छ, सानो सानो गेडा हुँदो रहेछन्। र मैले पनि गेडा त देखेको थिएँ कि कस्तो गेडा थियो भन्ने चाहिँ आज थाहा पाएँ, कालो गेडा रहेछ। र त्यसलाई पिसेपछि चाहिँ, कालो गेडालाई पिसेपछि चाहिँ,
पिसेपछि होइन, त्यसलाई चाहिँ पेल्नी भन्छन्, यसलाई चाहिँ पेल्नी भन्छ। यो
पेलेसी चाहिँ नि, पेलेसी चाहिँ तेल निस्किन्छ नि।
त्यही तेल खानलाई लगाउनलाई प्रयोगमा आउँछ।
प्रयोगमा आउँछ। र यो चाहिँ नेपालमा नभएर भर्खर चाहिँ म जापानमा छु र जापानमा पनि हेर्न सक्नुहुन्छ यो पार्कहरूमा चाहिँ हो यस्तो तोरी फलेको छ र उतातिर पनि फलेको छ। र यहाँ चाहिँ धेरै फलेको भएर मैले चाहिँ यहीँको फोटो गराएँ। र नि यहाँ हेर्न सक्नुहुन्छ, कुनै कुनै त
ए, खोलेर हेर त कस्तो हुँदैछ दाना।
पनि छन् दाना। माथि यो मैले देख्न चाहिँ देखेको दाना यो। र जापानमा आएपछि चाहिँ फर्स्टचोटि देखेँ भनौँ न, धेरै भएको थियो नहेरेको नि, धेरै भएको थियो नहेरेको। र आज चाहिँ मैले यो पनि भेट्टाएर, तोरी पनि भेट्टाएर यसको बारेमा भने।
यो तोरीको फुल्दाखेरि चाहिँ मौरीले त्यसबाट चाहिँ फुल टिपेर लगेर मह बनाउँछन् यसको फुलबाट। त्यो भएर तोरीको धेरै विशेष।
कस्तो फुल हुन्छ? ए,
पहेँलो फुल थियो त अस्ति नै हामीले बनाएको हो। त्यस्तो फुलबाट चाहिँ
फुलबाट चाहिँ यस्तो बनाऊ।
फुल हुँदै हुँदै चाहिँ यो चाहिँ तलबाट तलबाट फुल्दै फुल्दै आउँछ अनि तलैबाट चाहिँ दाना लगाउँदै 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 कोसा लगाउँदै लगाउँदै आउँछ।
म चाहिँ आज म चाहिँ आज यति नै बोल्न गएँ र फेरि फेरि बनाउँदै गर्छु।
थाहा पाइस् नि होइन?
हस् त, धन्यवाद। र मेरो युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।